Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल पौष 17 गते बुधबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार चार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले समानुपातिक सूची सम्बन्धमा प्रमुख दुई दल नेपाली कांग्रेस र एकीकृत माओवादीमा तीव्र विवाद, फोरम लोकतान्त्रिकका चारजनाले राजीनामा दिए, समानुपातिक निर्वाचन प्रणाली खारेज गर्नुपर्ने प्रमुख दलका युवा नेताहरूको भनाई शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। एकीकृत माओवादीमा उग्र टक्कर शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, एकीकृत माओवादीभित्र समानुपातिक सभासद चयनको विषयलाई लिएर विवाद झन चर्किएको छ। अध्यक्ष पुष्पकमल दाहालले समानुपातिक सूची नसच्याए पार्टीभित्र संघर्ष चर्काउने नेताद्वय बाबुराम भट्टराई र नारायण काजी श्रेष्ठको तयारीले विवाद झन बढ्ने संकेत गरेको छ। दाहाल भने समानुपातिक सूची नसच्याउने अडान राख्दै भट्टराई र श्रेष्ठको संघर्षको सामना गर्ने तयारीमा जुटेका छन्। यसबारे उनले आफू निकट नेताहरूसँग मंगलबार लाजिमपाटमा छलफल समेत गरेका छन्। नेताद्वय भट्टराई र श्रेष्ठले दाहालले केन्द्रीय कार्यालय हेडक्वार्टरबाट पारित नगराई समानुपातिकको अन्तिम सूची निर्वाचन आयोगमा बुझाएको भन्दै आक्रोश व्यक्त गरेका छन्। दुवै नेताले दाहाललाई भेटी समानुपातिक सूची सच्याउन दबाब दिएका छन्। निर्वाचन आयोगले तोकेको समयभित्र समानुपातिक सूचीमा पुनरावलोकन नगरे त्यसलाई नमान्ने चेतावनी समेत उनीहरूले दिएको स्रोतले बतायो। सोमबार समानुपातिकको अन्तिम सूची तयार गर्न लाजिमपाटमा डाकिएको हेडक्वार्टरको बैठक दाहाल र श्रेष्ठले बहिष्कार गरेका थिए। दाहालले यसबारे छलफल गरेर जवाब दिने बताएका छन्। भट्टराई निकट नेता टोपबहादुर राय माझीले सूची नसच्याए त्यो आफूहरूलाई मान्य नहुने बताए। उनले केन्द्रीय समितिले पारित गरेको मापदण्ड विपरीत सभासद चयन गरेको दावी गर्दै सच्याउन आग्रह गरेको बताए। कांग्रेसमा तीव्र कलह शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, कांग्रेसमा सभापति सुशील कोइराला र वरिष्ठ नेता शेरबहादुर देउवा पक्षबीच 60 र 40% भागबण्डाको आधारमा समानुपातिक सभासद छनौट भएपछि पार्टीभित्र व्यापक असन्तुष्टि बढेको छ। नेपाल महिला संघले मंगलबार पत्रकार सम्मेलन नै गरेर असन्तुष्टि जनाएको छ भने ट्रेड युनियन कांग्रेसले पनि विरोध जनाएको छ। कांग्रेस नेता रामशरण महतले पनि भागबण्डाले योग्य र क्षमता भएकाहरू बाहिर परेको भन्दै सभासद छनौट प्रक्रियाप्रति आफ्नो गम्भीर आपत्ति रहेको बताए। महत सभासद छनौट गर्ने संसदीय समितिका प्रभावशाली सदस्य समेत हुन्। क्षमता र योगदानको कदर नगरी नेताहरूले आफ्नो वरिपरि रहने र गृह जिल्लालाई प्राथमिकता दिएको भन्दै उनले आपत्ति जनाएका छन्। त्यसैगरी फोरम लोकतान्त्रिकमा चारजनाको राजीनामा शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, मधेसी जनाधिकार फोरम लोकतान्त्रिकमा पनि समानुपातिक सभासद छनौटलाई लिएर गम्भीर विवाद भएको छ। प्रत्यक्षबाट निर्वाचित सभासद सहित चार केन्द्रीय सदस्यले अध्यक्ष विजय कुमार गच्छदारले मनोमानी ढंगले एकलौटी रूपमा 10 जना सभासद छनौट गरी निर्वाचन आयोगलाई सिफारिस गरेको भन्दै राजीनामा दिएका छन्। राजीनामा दिएकाहरूमा सभासद रामजनम चौधरी, मंगलप्रसाद थारू, मानबहादुर महतो र शरीफ अहमद सिद्दिकी छन्। उनीहरूले मंगलबार दिउँसो अध्यक्ष गच्छदारलाई राजीनामा पत्र बुझाएका हुन्। समानुपातिकमा असन्तुष्टिपछि तमलोपाको पार्टी कार्यालयमा तोडफोड शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, संविधान सभा सदस्य निर्वाचनको समानुपातिकतर्फ क्षेत्रीय तथा जिल्ला समितिले सिफारिस नै नगरेका व्यक्ति सभासद बनाइएपछि तराई मधेस लोकतान्त्रिक पार्टीको जिल्ला कार्यालय तोडफोड भएको छ। पार्टी अध्यक्ष महन्त ठाकुर र महामन्त्री सर्वेन्द्रनाथ शुक्लाले पैसाको आडमा पार्टी सदस्य समेत नलिएका रामकुमारी गड्रियालाई समानुपातिकमा सभासद बनाइएपछि कार्यकर्ताले कार्यालयमा आगजनी र तोडफोड गरेका हुन्। पार्टी केन्द्रीय सदस्य तथा जिल्ला अध्यक्ष अति उल्लाह मुसलमानको नेतृत्वमा पार्टी कार्यकर्ताले कार्यालयका कुर्सी, बोर्ड र कागजपत्र जलाएका हुन्। कार्यकर्ताले पार्टी अध्यक्ष ठाकुर र महामन्त्री शुक्ला विरुद्ध नाराबाजी समेत गरेका थिए। युवा नेताहरूको आक्रोश, समानुपातिक प्रक्रिया नै खारेज गरौं शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, प्रमुख दलका प्रभावशाली नेताहरूले सभासद चयनमा देखिएको विकृतिलाई लिएर समानुपातिक निर्वाचन प्रणालीको औचित्यमाथि नै प्रश्न उठाएका छन्। उनीहरूले समानुपातिक निर्वाचन प्रणालीले राजनीतिक कार्यकर्तालाई जनताप्रति भन्दा पनि नेताप्रति उत्तरदायी बनाउने र नेताहरूको चाकडी नै राजनीति हुने भएकाले यसको औचित्यमा प्रश्न उठेकाले अब यसमा बहस गर्नुपर्ने आवश्यकता औल्याएका हुन्। कांग्रेस सभापति सुशील कोइरालाले भने सहमति नभए शासकीय स्वरूप र संघीयतामा जनमत संग्रह शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, कांग्रेस सभापति सुशील कोइरालाले नयाँ संविधान निर्माणका क्रममा शासकीय स्वरूप र संघीयताको विषयमा सहमति हुन नसके जनमत संग्रहबाट टुंग्याउने बताएका छन्। एक वर्षभित्र संविधान निर्माण गर्न कांग्रेसले अग्रसरता लिने पनि उनको भनाइ छ।
सोही पत्रिकाले सबै मधेसी दलका महासचिव जिल्लिए, शिक्षाको अपुग 4.5 अर्ब अर्थले दिने, डलर साट्ने भन्दै 7 लाख लुटियो शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राष्ट्रपतिले बैठक डाक्न किन नमिल्ने सर्वोच्च अदालत शीर्षकको समाचारमा नागरिक लेख्छ, संविधान सभा बैठक कसले बोलाउने भन्ने विवादमा सर्वोच्च अदालतले मन्त्री परिषदका अध्यक्ष र राष्ट्रपतिका प्रतिनिधिलाई छलफलका लागि बोलाएको छ। न्यायाधीश तर्कराज भट्टको एकल इजलासले मंगलबार कारण देखाउ आदेश जारी गर्दै विपक्षीलाई यही पुस 14 गते अदालतमा उपस्थित हुन भनेको छ। मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मी सरकारले नवनिर्वाचित संविधान सभाको पहिलो बैठक बोलाउने तयारी गरिरहेका बेला सर्वोच्चले सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको हो। संविधान सभा पहिलो बैठक राष्ट्रपतिले बोलाउनु पर्ने आदेश माग गर्दै पुस 12 गते डेमोक्रेटिक लयर्स एसोसिएसनका तर्फबाट अधिवक्ता विश्वास आचार्यले सर्वोच्चमा रिट दायर गरेका थिए। रिटको पहिलो सुनवाई गर्दै सर्वोच्चको एकल इजलासले पहिलो बैठक राष्ट्रपतिले किन बोलाउन नसक्ने भनी रेग्मी सरकार समक्ष लिखित कारण सोधेको छ। किसानलाई मोबाइलबाटै खेती शिक्षा शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, रूपन्देही मान पकडी गाविसका निर्बहादुर गुरुङलाई 2 साता अघि मोबाइलमा सन्देश एसएमएस आयो, गहुँ खेती गर्ने बेला भयो, बिना खनजोत बिउ खसाल्ने चाइनिज मेसिन प्रयोग गर्दा खर्च घट्छ, आम्दानी बढ्छ। सन्देश पढ्ने बित्तिकै निर्बहादुरका छोरा दिलबहादुरलाई अराए, लौ न त्यो मेसिन कता पाइन्छ खोज्नु। रूपन्देही केरवानी कि लीला थापाको मोबाइलमा पनि सन्देश आयो, गहुँ छर्ने बेला भयो, मंसिर पहिलो सातादेखि तेस्रो सातासम्म छरिसक्नुहोला, त्यसपछि शीतलहरले बिगार्छ। गहुँ छर्ने तयारी नै नथालेकी थापाले तत्काल घर सल्लाह गरिन् र अर्को दिनदेखि नै काम थालिहालिन्। सन्देश आएपछि त्यसै अनुसार मल र पानी हालेकी हुँ, अहिले गहुँ 2 पाते भइसक्यो, थापाले अन्नपूर्णसँग भनिन्। उनी गहुँसँगै लगाइएको आलुमा हाल्ने मलको मात्रा र उचित समयबारे पनि सन्देश पर्खिरहेकी छन्। सही तालिकामा पाएपछि खेती फस्टाउँदो रहेछ, थापाले भनिन्। कृषि भण्डारका रूपमा लिइने रूपन्देही र चितवनका किसानलाई विभिन्न संघ संस्थाको सहयोगमा सरकारले वैज्ञानिक खेती प्रणाली सिकाउन मोबाइल सन्देश सेवा दिन थालेको हो। जलवायु परिवर्तन कृषि खाद्य सुरक्षाको सहयोगमा नेपाल कृषि अनुसन्धान परिषद नारका 12 कृषि विज्ञले मौसम अनुसारका खेती सम्बन्धी सन्देश तयार पार्छन्। राष्ट्रिय योजना आयोगको अगुवाईमा नेपाल विकास अनुसन्धान प्रतिष्ठान, कृषि मन्त्रालय, जलवायु तथा मौसम विज्ञान विभाग तथा नेपाल दूरसञ्चार संस्थानका प्रतिनिधिको संयुक्त छलफलले रूपन्देहीका 4 गाउँका विभिन्न किसान समूहलाई एसएमएस मार्फत कृषि उत्पादन बढाउन सघाइरहेका छन्। ACC under 19 Asia cup प्रतिष्ठाको खेलमा नेपाल विजयी शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, नेपालले बलिङ र ब्याटिङमा एकजुट प्रदर्शन गरी आयोजक युएईलाई 4 विकेटले हराएर अन्डर 19 एसिया कपमा आफ्नो यात्रा जितबाट टुङ्ग्याएको छ। उपाधि अभियानबाट पहिले नै बाहिरिसकेको नेपाल र युएईले आज प्रतिष्ठा जोगाउन खेलेका थिए, जसमा नेपाल सफल भयो। यसअघिको खेलमा भारत र पाकिस्तानसँग हारेपछि दुवै टिम सेमी फाइनलबाट वञ्चित बनेका थिए। समूह एबाट पाकिस्तान समूह विजेता र भारत उपविजेताका रूपमा अन्तिम चारमा पुगेका छन्। पाकिस्तान मंगलबार नै भारतलाई रोमाञ्चक खेलमा 2 विकेटले हराएर समूह विजेता बन्यो। गत महिना मात्र युएईमा नेपालले विश्वकप 20 छनौटमा तेस्रो स्थानसहित क्रिकेटको सबैभन्दा ठूलो मेलामा चयन भएर देशको गौरव उच्च पारेकाले पनि युवा टिम समक्ष कम्तीमा एक खेलेर जितेर सिनियर टिमले राखेको छवि कायम राख्ने चुनौती थियो। कप्तान भुवन कार्कीले टिमले आयोजकलाई हराएर युएईमा नेपाली टिमको छविलाई धुमिल हुन दिएन। सोही पत्रिकाले नवीनको गोलले एपीएफ विजयी, मछिन्द्र र सङ्कटा बराबर शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.